नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको यस भिडियोमा हामीले सपिङ सम्बन्धी कन्भर्सेसनको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। तपाई हामीले बजार गर्ने बेलामा धेरै मात्रामा प्रयोग हुने अंग्रेजी वाक्यहरू आजको भिडियोमा हामीले नेपाली अर्थसहित सिक्नेछौँ। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला र धेरैभन्दा धेरै साथीभाइलाई पनि सेयर गरिदिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। अब हामी धेरै ढिला नगरिकन आजको क्लास सुरु गरिहालौँ साथीहरू। Let's start now. साथीहरू, तपाईले एकैछिनको लागि मान्नुहोस् कि तपाई एकजना दाईको पसलमा जानुभएको छ र तपाई त्यहाँ पसलमा गइसकेपछि एउटा सामान मनपर्छ तपाईलाई। त्यसपछि तपाईले सोध्नुहुन्छ उहाँ दाईसँग, यो कति हो अथवा यसलाई कति पर्छ भनेर तपाईले पसलको दाईसँग त्यो सामानको रेट सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नु पर्दा यसरी सोध्नुहोला, How much is this? How much is this? यो कति हो अथवा यसलाई कति पर्छ। How much is this? त्यो पसलको दाईले भन्नुहुन्छ तपाईलाई, यो सस्तो छ, यो महँगो छैन, सस्तो छ भन्नुहुन्छ उहाँले अंग्रेजीमा। It is cheap. It is cheap. यो सस्तो छ। It is cheap. यो सस्तो छ। You're watching Nepali English Ghar YouTube channel. Let's continue. यदि तपाईले हेरेको सामान सस्तो छैन, महँगो छ भने उहाँले भन्नुहुन्छ तपाईलाई, यो महँगो छ, यो महँगो छ। अंग्रेजीमा It is expensive. It is expensive. Expensive भनेको महँगो, चिप भनेको सस्तो। यो महँगो छ। It is expensive. It is expensive. त्यसैगरी तपाईले भन्नुहुन्छ मलाई छुट मिल्छ अथवा मलाई मिलाएर दिन सक्नुहुन्छ। मलाई छुट मिल्छ भन्नुपर्दा अंग्रेजीमा यसरी भन्नुहोला, Can I have a discount? Can I have a discount? मलाई छुट मिल्छ। Can I have a discount? Can I have a discount? त्यसैगरी मलाई यो चाहियो, मलाई यो चाहियो तर मिलाएर दिनुहोस्, मलाई डिस्काउन्ट दिनुहोस् भन्न खोजेको, मलाई यो चाहियो भन्नुपर्दा I want this. I want this. मलाई यो चाहियो अथवा यो मलाई चाहियो। I want this. मलाई यो चाहिँदैन। यदि तपाईलाई चाहिँदैन भने तपाईले मलाई यो चाहिँदैन भन्नुपर्दा अंग्रेजीमा I don't want this. I don't want this. मलाई यो चाहिँदैन। मलाई यो चाहिँदैन भन्नुपर्दा I don't want this. I don't want this. त्यसैगरी अर्को वाक्य हेरौँ। मानौ तपाईलाई चाहिएको सामान तपाईले पसलमा देख्नु भएन र तपाईले पसलेलाई सोध्नुहुन्छ, के तपाईसँग छ? के तपाईसँग यो छ? अथवा के तपाईसँग छ त भनेर सोध्नु पर्दा Do you have it? Do you have it? के तपाईसँग छ? Do you have it? मलाई मनपर्छ। मलाई मनपर्छ। मानौ तपाईलाई केही सामान मन पर्यो अथवा केही कुरा मन पर्यो भने तपाईले मलाई मनपर्छ भन्नुपर्दा I like it. I like it. मलाई मनपर्छ। I like it. त्यसैगरी मलाई मन पर्दैन। सबै कुरा मनपर्छ भन्ने छैन, कुनै कुरा मन नपर्न पनि सक्छ तपाईलाई। त्यसैले तपाईले मलाई मन पर्दैन, मलाई मन पर्दैन भन्नुपर्दा I don't like it. I don't like it. मलाई मन पर्दैन। I don't like it. त्यसैगरी मलाई त्यो देऊ। तपाईलाई केही सामान मन पर्यो, अलि परै छ र तपाईले परको सामान देखाएर मलाई त्यो देऊ अथवा मलाई त्यो दिनुहोस् भन्नुपर्दा Give me that. Give me that. That भनेको त्यो, गिभ मी भनेको मलाई देऊ, द्याट भनेको त्यो। Give me that, मलाई त्यो देऊ।
Give me that. त्यसैगरी मलाई त्यो देखाऊ अथवा मलाई त्यो देखाउनुहोस् भन्नुपर्दा show me that. Show me that. मलाई त्यो देखाऊ। Show me that. के म यसलाई प्रयास गर्न सक्छु? मानौ तपाईलाई एउटा टी-सर्ट मन पर्यो, हेर्दाखेरि चटक्क राम्रो छ, तर मिल्छ कि मिल्दैन भन्ने कुरामा तपाईलाई अलिकति कन्फ्युज छ भने तपाईले पसलको मान्छेसँग सोध्नुहुन्छ के म यसलाई प्रयास गर्न सक्छु अथवा के म यसलाई लगाएर हेर्न सक्छु भन्नुपर्दा अङ्ग्रेजीमा can I try it? Can I try it? के म यसलाई लगाएर हेर्न सक्छु? Can I try it? के म यसलाई प्रयास गर्न सक्छु? तपाईलाई मिल्यो भने तपाईले यो मलाई मिल्छ। तपाईले ट्राई गर्नुभयो, लगाएर हेर्नुभयो, त्यसैले तपाईले भन्नुहुन्छ फेरि यो मलाई मिल्छ। अङ्ग्रेजीमा it fits me. It fits me. यो मलाई मिल्छ अथवा यो मलाई मिल्यो। It fits me. It भनेको यो, फिट्स मी भनेको मलाई मिल्छ। बुझ्नुभयो त? यदि तपाईलाई मिलेन भने तपाईले यो मिल्दैन अथवा यो मलाई मिलेन भन्नुपर्दा it doesn't fit. It doesn't fit. Does not को छोटो फर्म डजन्ट। यो मिल्दैन। It doesn't fit. मानौ तपाईलाई कसैको मद्दत चाहिएको छ, त्यसैले तपाईले मलाई मद्दत चाहियो अथवा मलाई सहयोग चाहियो भन्नुपर्दा अङ्ग्रेजीमा I need help. I need help. मलाई मद्दत चाहियो। I need help. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. म खोज्दैछु अथवा मैले खोज्दैछु भन्नुपर्दा अङ्ग्रेजीमा I am looking for. I am looking for. तपाईले के खोज्दै हुनुहुन्छ तपाईले खुलाउनु भएको छैन। यदि तपाईले म जुत्ता खोज्दैछु भन्नुभयो भने म जुत्ता खोज्दैछु। I am looking for shoes. For पछि मैले यहाँ डट डट राखेको छु, त्यहाँनिर तपाईले के खोज्दै हुनुहुन्छ त्यो वस्तुको नाम राखेर वाक्य बनाउन सक्नुहुन्छ। म जुत्ता खोज्दैछु भन्नुपर्दा I am looking for shoes. त्यसैगरी म घडी खोज्दैछु भन्नुपर्दा I am looking for watch. त्यस्तै अर्को I am looking for T-shirt. यसरी नै तपाईले खोज्दै गर्नुभएको वस्तुको नाम राखेर सजिलैसँग वाक्य बनाउने कोसिस गर्नुहोला। यो कहाँ छ? यो कहाँ छ भन्नुपर्दा where is it? Where is it? यो कहाँ छ? Where is it? तपाईलाई के सामान मन पर्यो, त्यसैले तपाईले यो कहाँ छ, म किन्न तयार छु। म किन्न तयार छु। I am ready to buy. I am ready to buy. Buy भनेको किन्नु। म किन्न तयार छु। I am ready to buy. म कसरी तिर्ने? मानौ तपाईले पैसा तिर्नको लागि मैले क्यास तिरौँ कि कार्डबाट तिरौँ कि चेकबाट तिरौँ कि भनेर तपाईले सोध्नुहुन्छ। म कसरी तिर्ने? अङ्ग्रेजीमा how do I pay? How do I pay? म कसरी तिर्ने? How do I pay? त्यस्तै अर्को प्रश्न तपाईले गर्न सक्नुहुन्छ, के म कार्डले तिर्न सक्छु अथवा के मैले कार्डबाट पैसा तिर्न सक्छु अथवा मिल्छ? Can I pay by card? Can I pay by card? Can I pay by card? नगद कि कार्ड? फेरि अर्को प्रश्न गर्नुहुन्छ तपाईले, नगद लिनुहुन्छ कि कार्डबाट पैसा मैले तिर्न मिल्छ अथवा कार्डबाट तिर्दा हुन्छ? नगद कि card? Cash or card? Cash or card? नगद कि कार्ड? मलाई झोला देऊ। मलाई झोला देऊ भन्नुपर्दा give me a bag. Give me a bag. मलाई झोला देऊ अथवा मलाई झोला दिनुहोस्। Give me a bag. बाँकी पैसा राख।
मानौ तपाईले 950 रुपियाँको सामान किन्नुभयो र 1000 रुपियाँको नोट दिनुभएको थियो। 50 रुपियाँ फिर्ता आउँदाखेरि तपाईले भन्नुभयो तिमी राख बो भाइ भनेर त्यहाँ काम गर्ने भाइलाई दिनुभयो। त्यो अवस्थामा बाँकी पैसा राख भन्नको लागि अंग्रेजीमा किप the change, keep भनेको राख्नु। त्यसैगरी काउन्टर कहाँ छ, काउन्टर कहाँ छ भन्नको लागि where is the counter, where is the counter, counter कहाँ छ, where is the counter. के म यसलाई फिर्ता गर्न सक्छु? मानौ तपाईले केही सामान किन्नु भएको छ र कसैको लागि लगिदिँदै हुनुहुन्छ। यदि उहाँहरूले मन पराउनु भएन भने पसलेलाई फेरि ल्याएर फिर्ता गर्न पर्ने हुन्छ। त्यसैले तपाईले पसलेलाई सोध्नुहुन्छ के म यसलाई फिर्ता गर्न सक्छु? उहाँहरूले मन पराउनु भएन भने के म यसलाई फिर्ता गर्न सक्छु भनेर तपाईले पसलेलाई सोध्नुहुन्छ। अंग्रेजीमा सोध्नु पर्दा can I return it, can I return it, के म यसलाई फिर्ता गर्न सक्छु? त्यसैगरी के म यसलाई बदल्न सक्छु? यदि फिर्ता गर्न मिल्दैन भने बदलेर त दिनुहुन्छ होला नि भनेर फेरि तपाईले के यसलाई म बदलेर लैजान सक्छु? सजिलैसँग तपाईले यसरी भन्नुहोस्, can I exchange it, can I exchange it, के म यसलाई बदल्न सक्छु अथवा के म यसलाई साटेर अर्को लैजान सक्छु? Can I exchange it, can I exchange it. यो छुटमा छ, यो छुटमा छ भन्नुपर्दा it is on sale, it is on sale. Sale भनेको त तपाईहरूलाई थाहा नै होला। जस्तै हामीले मार्केटतिर हिँड्दाखेरि कपडाहरूको, जुत्ताहरूको, अनेक चिजहरूको सेल लागिरहेको हुन्छ, त्यसलाई चाहिँ it is on sale, sale लागेको छ अथवा छुटमा पाइएको छ भन्नलाई it is on sale. त्यसैगरी मलाई सानो साइज चाहियो, मलाई सानो साइजको चाहियो भन्नुपर्दा I want a small size, I want a small size, मलाई सानो साइज चाहियो, I want a small size. त्यसैगरी मलाई ठुलो साइज चाहियो, मलाई ठुलो साइज चाहियो भन्नुपर्दा I want a large size, large, I want a large size, मलाई ठुलो साइज चाहियो, I want a large size. त्यस्तै अर्को हेरौँ, के तपाईसँग थप छ अथवा के तपाईसँग अरू पनि छ भनेर यसरी सोध्नु पर्दा do you have more, do you have more, के तपाईसँग थप छ, do you have more. म मात्र हेर्दैछु, मैले केही गरेको छैन, मात्र हेर्दैछु भन्नुपर्दा I am just looking. मानौ तपाईलाई केही चिज एकदमै मन पर्यो र तपाईको आँखा त्यहाँ गडेको गडे भयो, तपाईले हेरेकै हेरे हुनुभयो र तपाईलाई कसैले सोध्नुभयो हेलो के गर्दै हुनुहुन्छ हो त्यहाँ? तपाईले भन्नुहुन्छ म मात्र हेर्दैछु, अरू केही गरेको छैन, म मात्र हेर्दैछु भन्नुको लागि I am just looking, I am just looking. यो फुटेको छ, यो फुटेको छ भन्नुपर्दा it is broken, it is broken, यो फुटेको छ, it is broken. अब यो हेरौँ, फुटेको सामानलाई बनेसम्म त बनाउनु पर्यो, त्यसैले तपाईले कसैसँग सोध्नुहुन्छ के तपाईले यसलाई मर्मत गर्न सक्नुहुन्छ अथवा के तिमीले यसलाई बनाउन सक्छौ भन्नुपर्दा अंग्रेजीमा can you fix it, can you fix it. Fix भनेको बनाउनु अथवा मर्मत गर्नु, can you fix it. त्यसैगरी अब अर्को वाक्य हेरौँ, मलाई रङ मनपर्छ, मलाई रङ मनपर्छ भन्नुपर्दा I like the color, I like the color, मलाई रङ मनपर्छ, I like the color. त्यसैगरी मलाई रङ मन पर्दैन, कसैलाई मन नपर्न पनि सक्छ, त्यसैले मलाई रङ मन पर्दैन भन्नुपर्दा I don't like the color, I don't like the color.
मलाई रङ मन पर्दैन। I don't like the color. के तपाईसँग अर्को रङ छ? के तपाईसँग अर्को रङ छ भनेर सोध्नु पर्दा do you have another color? Do you have another color? के तपाईसँग अर्को रङ छ? Do you have another color? मलाई दुईटा चाहियो। मलाई दुईटा चाहियो अथवा मलाई दुईटा चाहिन्छ भन्नुपर्दा I want two. I want two. TWO two. I want two. मलाई दुईटा चाहियो। मलाई तीनटा चाहियो अथवा मलाई तीनटा चाहिन्छ भन्नुपर्दा I want three. I want three. THREE three. मलाई तीनटा चाहिन्छ। यो ताजा छ अथवा यो ताजा हो भन्नुपर्दा it is fresh. It is fresh. कुनै पनि तरकारी अथवा माछा मासुलाई हामीले यो ताजा छ अथवा ताजा हो भन्नुपर्दा it is fresh. It is fresh. त्यसैगरी यो ताजा छैन, यो बासी हो, यो ताजा छैन भन्नुपर्दा it is not fresh. It is not fresh. यो ताजा छैन, यो बासी हो भन्नुपर्दा it is not fresh. It is not fresh. मलाई स्वाद मनपर्छ। तपाईलाई के खानेकुराको स्वाद एकदमै मनपर्छ भने तपाईले मलाई स्वाद मनपर्छ भन्नुहुन्छ। अंग्रेजीमा भन्नुपर्दा I like the taste. I like the taste. I like the taste. मलाई स्वाद मनपर्छ। त्यसैगरी मलाई स्वाद मन पर्दैन भन्नुपर्दा I don't like the taste. I don't like the taste. मलाई स्वाद मन पर्दैन। I don't like the taste. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. मलाई थप देऊ अथवा मलाई अरू देऊ भन्नुपर्दा give me more. Give me more. More भनेको थप अथवा अरू। मलाई थप देऊ। Give me more. त्यो पर्याप्त छ अथवा त्यति भए पुग्छ भन्नुपर्दा that is enough. That is enough. त्यो पर्याप्त छ। That is enough. तपाईलाई चाहिएको सामान तपाईले किन्नुभयो र तपाईले भन्नुहुन्छ यो मेरो लागि प्याक गर्नुहोस्। यो मेरो लागि प्याक गर्नुहोस् भन्नुपर्दा pack it for me. Pack it for me. For me भनेको मेरो लागि। त्यसैगरी म यो लिन्छु। म यो लिन्छु भन्नुपर्दा I will take it. I will take it. म यो लिन्छु। I will take it. त्यसैगरी यो हेरौँ, मलाई चाहिँदैन। मलाई चाहिँदैन भन्नुपर्दा I don't want it. I don't want it. मलाई चाहिँदैन। I don't want it. अब तपाईले भन्नुहुन्छ धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद भन्नुपर्दा thank you very much. Thank you very much. धेरै धेरै धन्यवाद। Thank you very much. अर्को पटक भेटौँला। अर्को पटक भेटौँला भन्नुपर्दा see you next time. See you next time. अर्को पटक भेटौँला। See you next time. तपाईको दिन शुभ रहोस्। तपाईको दिन शुभ रहोस् भन्नुपर्दा have a nice day.
Have a nice day. Have a nice day. तपाईको दिन शुभ रहोस्। Have a nice day. तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो साथीहरू र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला र तपाईहरूलाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। अब हामी अर्को भिडियोमा छिट्टै भेट हुनेछौँ भन्दै आजको लागि छुटिन्छौँ। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. If you hadn't subscribed already, please do and we will meet next video.